यहाँहरू सबैलाई नमस्कार छ। विश्व दर्शन युट्युब च्यानलबाट हामीसँग प्रत्यक्ष रूपमा सहभागी हुँदै आउनुभएका र नव आगन्तुक श्रोता महानुभावहरू, यहाँहरू सबैलाई सम्बोधन गर्छु। मानव जगतलाई संस्कारी बनाउने, नैतिकतावान बनाउने, चरित्रवान बनाउने र मानव चोला सार्थक बनाउने। मानव केवल खाना लाउन, सुत्न, बस्न, उठ्नका लागि मात्र होइन, यसले केही गर्नु पनि छ र यो देह त्याग गर्दा पनि कसैले कसैले उसलाई सम्झिनुपर्छ भन्ने किसिमको एउटा सन्देश दिने उद्देश्य लिएर विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट धर्म, संस्कार, संस्कृति, नैतिकतावान, चरित्रवान मानवहरूको सृष्टि गर्ने र त्यसको जगेर्ना गर्ने र त्यही किसिमको सन्देश दिने महान उद्देश्यका साथमा हामी निरन्तर यहाँहरूका अघिल्तिर आइरहेका छौँ। यति बेला भने हामीले कृष्ण जन्माष्टमीको विधि, त्यसको महत्त्व र व्रत कसरी गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउने बेलामा छौँ। भगवान कृष्णको विशेष पर्व जन्मोत्सव अथवा जन्माष्टमी, जो हाम्रो वैदिक परम्परामा, हिन्दू परम्परामा अथवा नेपालीहरूका चाडपर्वहरूको प्रारम्भको त्यस किसिमको बेला पनि हो र यहाँदेखि अब चाडपर्वहरू सुरुवात भए भन्दा फरक पर्दैन। यो एउटा विशेष किसिमको चाड हो र हामी सबैको उत्सव हो र भगवान परमात्माको त्यस किसिमको प्राकट्य जन्म महोत्सव, जन्म नक्षत्र तिथिको यो पर्वलाई कसरी मनाउने भन्ने विषयमा आज मैले यहाँहरूका बीचमा विशेष चर्चा गर्नेछु। विशेष गरेर क्षमा, दया, सत्य, दान, शौच, इन्द्रिय संयम अनि देवताको पूजा, सन्तोष र चोरी नगर्नु, यी धर्मका 10 लक्षण हुन्। यो सबै व्रतहरूमा जुनसुकै व्रत धारण गर्नेवालाले पनि यिनलाई पालन गर्नुपर्ने देखिन्छ। सबै किसिमको व्रत गर्दा यस किसिमका नियमहरू पालन गरेका खण्डमा भगवत प्राप्तिका लागि अप्ठ्यारो पर्दैन। व्रत सम्बन्धी होम गर्दा व्याहृतियुक्त मन्त्रद्वारा गर्नुपर्छ भनेर बताइएको छ। खास गरी काम्य व्रत गर्दा यस्तोमा विशेष ध्यान दिनुपर्छ। जुन देवतालाई लक्षित गरेर उपवास वा व्रत गरिएको हुन्छ उनै देवताको जप गर्ने, उनैको कीर्तन गर्ने, उनैका लागि हवन गर्ने, उनैको स्तुति र उनैको पाठ व्रत स्तुति गर्ने, कथा श्रवण गर्ने र तिनैको पूजा, तिनैको नाम सङ्कीर्तन र श्रवण गर्ने विधान व्रतमा बताइएको छ। हुन त व्रत सबैका लागि राम्रा काम हुन्, यद्यपि जस्तो जन्माष्टमी चलेको छ, म शिवजीको भक्त हुँ, म शिवजीकै व्रत गर्छु भन्यो भने त्यो मिल्यो कि मिलेन भन्ने कुरालाई यहाँ व्रत सम्बन्धी यसरी परिभाषित गरिसकिएको छ। अनि उपवास व्रत बसेको बेलामा अन्न भोजन गर्नु, सुगन्ध लिनु, त्यसलाई हेर्नु यो निषिद्ध मानिएको छ। व्रतका बेलामा भोजन गर्नु अनि तेल लगाउनु, पान खानु, नरिवल आदिहरूलाई खानु, बुकुवा लगाउनु, लेपन गर्नु र त्यस्ता कुराहरूलाई पनि त्याग गर्नुपर्छ भनेर बताइएको छ। पति भएका स्त्रीहरूद्वारा लिने सौभाग्य व्रतमा चाहिँ तेल घस्ने, पान खाने आदि कुराहरू वर्जित हुँदैनन्। यस विषयमा यस्तो पनि भनिएको छ, पानीलाई कन्दमूल, फल, दुध, घिउ, ब्राह्मणको इच्छाले र गुरुको वचनले र औषधि, यी 8 चिजहरूलाई व्रतका बेलामा ग्रहण गर्न पाइन्छ भनेर धर्म सिन्धुमा वर्णन गरिएको छ। त समादरणीय श्रद्धालु भक्तजन, व्रतका नियम भङ्गहरू कति बेला हुन्छन् त भन्ने विषयमा फेरि मैले यहाँहरूलाई निवेदन गर्छु। विशेष गरेर असावधानीपूर्वक वा लापरवाहीका कारणले व्रतभङ्ग हुन गएमा 3 दिन उपवास गर्ने, मुण्डन गर्ने र फेरि त्यो व्रत गर्नुपर्छ भनेर बताइएको छ। र त्यस्तो गर्न नसकेको भए उपवासको सट्टा एकजना ब्राह्मणलाई भोजन राम्रोसँग गराएर त्यो व्रतको पूर्णाहुति गर्नुपर्ने विधान व्याख्या गरिएको छ। यदि ब्राह्मणलाई भोजन गर्ने अवस्था छैन भने पनि 1000 चोटि गायत्री जप गर्नु, 12 पटक प्राणायाम गर्नु र सङ्कल्पलाई मिलाएर फेरि मैले यो गल्ती गरेँ भनेर प्रयाश्चित गर्नु, यो पनि पूर्णाहुति हुने काम हो। छोरा, पत्नी, लोग्ने, दाजु, भाइ, पुरोहित वा मिल्ने साथी प्रतिनिधि हुन सक्छन् र बुवाको नामबाट छोरा आदिले व्रत गरिदिएमा पनि व्रतको फल प्राप्त हुने भनेर यहाँनिर वर्णन गरिएको छ। यो सामान्य नियमको बारेमा मैले यहाँहरूलाई निवेदन गरेँ।
त अब समादरणीय श्रद्धालु भक्तजन, कृष्ण जन्माष्टमीको महिमालाई आज मैले यहाँबाट प्रस्तुत गरिरहेको छु। अब म यहाँहरूलाई उपवास निष्फल हुने कसरी विफल हुन्छ यस विषयमा वर्णन गर्दैछु। पटक पटक पानी पिइरहनु, एकै पटक भए पनि पान खानु, दिउँसो सुत्नु, मैथुन गर्नु, यी चार कुराहरूबाट उपवास नष्ट हुन्छ वा निष्फल हुन्छ। र यस सन्दर्भमा मैथुनको परिभाषाभित्र 8 किसिमका कुराहरू पर्दछन् भनेर बताइएको छ। विपरीत लिङ्गी कर्ता पुरुष वा स्त्रीकर्ता भएमा उनीहरूको बराबर स्मरण गरिरहनु, उनकै बयान गरिरहनु, उसँग खेलवाड र हाँसी मजाक गर्नु, बार बार हेरिरहनु, गोप्य कुरा हेरिरहनु, मैथुन अठोट गर्नु, मैथुनको प्रयत्न गर्नु र मैथुन क्रिया सम्पन्न गर्नु, यी 8 प्रकारका मैथुन बताइएको छ। उपवासकर्ताले यी कुराहरूबाट अलग रहनुपर्छ भन्ने आशय हामीले बुझ्नुपर्छ। र प्राण सङ्कटको स्थिति आएमा अर्थात् प्यासले कठिन परेका बेलामा पनि एकपटकभन्दा बढी पानी पिउनु हुँदैन भनेर बताइएको छ। छालाका भाँडामा पानी, गाईको बाहेक अन्य जन्तुको दुध, मुसुरो, ज्यामिरे, पिपीको धुलो, सिपीको धुलो, यी आमिष वर्गमा पर्ने हुँदा व्रतका बेलामा यिनीहरूलाई त्याग्नुपर्छ। र विशेष गरेर आँसु खसाल्ने, रुने खालका, रिस देखाउने जस्ता उत्तेजनायुक्त कामले तुरुन्त व्रतको नाश गर्दछन्। व्रतका समयमा अरूको अन्न खाँदा पनि या जसको अन्न खाएर व्रत गरिएको छ या त्यसको फलफुल वा उसको चिज खाएर गरिएको छ त्यसैले फल प्राप्त गर्ने बताइएको छ। तिल र मुगी मास बाहेक चना आदि, कोसी धान्य, कालो मास आदि, गत समेत रातो मुला आदि छारगणमा पर्ने वस्तु, नुन, मह र मासु आदि व्रतका समयमा छोडिदिने कुरा नै हुन्। समाधान, नामोधान र गहुँ व्रतका समयमा हितकारी हुन्छन् भनेर बताइएको छ। समाधान, नवोधान र गहुँ व्रतका समयमा हितकारी बताएको छ। मसिनो धान, मुगी मास, जौ, तिल, कागुन, केराउ आदि चोखो धान्य, सेतो मुला, सकरखण्ड आदि, कन्द, सिधे नुन अनि समुद्री नुन, गाईको दही, घिउ तथा दुध, कटहर, आँप, नरिवल, हर्रो, पिपला, जिरा, सोठो, तित्री, करेला अनि अमला, उखुबाट बनेका वस्तु, सक्खरहरू, चिनी, मिश्री आदि। त्यही तरिकाले तेलमा नपकाई घिउमा पकाएका उसिनेका खानेकुराहरू, हविष्यहरू पनि व्रतका लागि शुद्ध मानिएको छ। कतै कतै गाईको मही र भैँसीको घिउलाई समेत हविष्य मानिएको हुनाले यसलाई चोखो मानिन्छ। त्यसकारण यी चिजहरूलाई चोखो र व्रत निष्फल हुने विधानहरू पनि मैले आज यहाँहरूलाई यो धर्मसिन्धुका आधारमा वर्णन गरेँ। त समादरणीय श्रद्धालु भक्तजन, भाद्र कृष्ण अष्टमी रोहिणी नक्षत्रले युक्त भएको दिनलाई कृष्ण जन्माष्टमी भनिन्छ। विशेष गरेर भगवान कृष्णले वसुदेव र देवकीको गर्भबाट जन्म लिई यशोदा र नन्दबाबाका क्षेत्रमा गई आफ्नै मामा कंस, जो पृथ्वीको भाररूप अथवा कलिरूप भएको हुनाले त्यसको उद्धारका लागि परमात्माले अवतार लिएको रात्रिको यो समयलाई कृष्ण जन्माष्टमी भनेर हामीले मनाइन्छ। असत्यमाथि सत्यको विजय र परमात्माका लीलाहरूको वर्णन गरिएको यो पर्वमा विशेष गरेर भगवान नारायणले कृष्ण अवतार लिई कंसको उद्धार गरिएको वर्णन शास्त्रमा पाइन्छ। यो दिन विशेष गरेर बिहानदेखि बेलुकासम्म अथवा दिनभरि फलाहारी भएर व्रत बसी रात्रिको समयमा साक्षात परब्रह्म परमात्मा 12 बजे, राति 12 बजे जन्मेको हुनाले यो बेलामा जन्मोत्सव सम्झेर पूजन गर्ने, परमात्माको आवाहन गर्ने, कीर्तन गर्ने, भजन गर्ने, नाचगान र बजानका साथमा त्यस किसिमको आरती गरेर यो व्रतलाई गरिन्छ। विशेष गरेर भाद्र कृष्ण अष्टमीका दिन मथुरामा देवकी र वसुदेवको पुत्रका रूपमा भगवान श्रीकृष्ण जन्म भएकोले यसै दिनलाई श्री कृष्ण जन्माष्टमी मानेका हौँ। यसै दिन गोकुलमा नन्द बाबा र यशोदाकी सुपुत्रको रूपमा योगमाया सुपुत्रीको रूपमा योगमाया भगवती जन्मेकी हुन् र भगवान कृष्ण र योगमायाको जन्म भएको रातमा देवकीको आठौं शिशुको प्रतीक्षा गरेर बसेका ढोके पाले आदि सबै सम्मोहनमा परी निदाएको हुनाले यस रात्रिलाई मोह रात्रि पनि भनिन्छ। यसबेला धार्मिक व्यक्तिहरू जागा हुन्छन् र दुष्ट प्रवृत्तिका मान्छेहरू अनि सम्मोहनमा परी सुत्छन् र त्यसकारणले उनीहरू दुष्ट प्रकृतिका हुन् भनेर शास्त्रीय प्रमाणमा यसलाई मोहरात्रि पनि बताइएको छ। त समादरणीय श्रद्धालु भक्तजन, यो श्रीकृष्ण जन्माष्टमीको पूजा र व्रत विधि कस्तो प्रकारको छ, अब यस विषयमा म वर्णन गर्छु। कृष्ण जन्माष्टमीको दिनमा आफ्नो नित्य कर्म गरिसकेपछि पूर्वतिर फर्केर आफू बसेको देश काल ठाउँ आदिको उच्चारण गर्दै सप्तमी आदिको अस्तित्व रहेछ भने पनि मुख्य रूपले रहने अष्टमीकै उच्चारण गरेर भगवान श्रीकृष्णलाई खुसी पार्नका निमित्त श्रीकृष्ण जन्माष्टमीको म व्रत गर्नेछु भन्ने त्यस किसिमको वचन मिलाएर सङ्कल्प लिनु। सङ्कल्प गर्दा तामाको भाँडामा जल लिएर माथि मूलमा उल्लेख भएको वासुदेवम समुद्देश्य भन्ने र आजन्म मरणम यावत जन्मया भन्ने मन्त्र पढेर त्यो भाँडाको जल भुइँतिर छोडिदिनु पर्दछ। उक्तमध्ये पहिलो मन्त्रमा उपवास बस्नेछु भन्ने कुरा र परेकोले उपवास गर्न नसक्नेले उपवासम करिष्यामीको सट्टा फलानी भक्षयिष्यामि अर्थात् जन्माष्टमीमा अन्न छाडेर फलाहार पनि मैले गर्नेछु भनेर मन्त्रोच्चारण गर्नुपर्छ। उक्त दुई मन्त्रको अर्थ यस्तो हुन्छ। यो वर्षा ऋतुमा जन्माष्टमीका दिन म सबै पापहरूको शान्तिका लागि भगवान श्रीकृष्णलाई लक्षित गरेर उपवास गर्नेछु, नसक्नेले फलाहार खानेछु वा फल लिनेछु। हे गोविन्द, हे पुरुषोत्तम, जन्मदेखि मृत्यु पर्यन्त मबाट जे जति दुष्कर्महरू भए या होलान् ती सबैलाई नष्ट गरिदियो भनेर परमात्मालाई प्रसन्नताका लागि आह्वान गर्नुपर्छ। यसरी सङ्कल्प गरिसकेपछि कुलाचार आफ्नो प्रचलन अनुसार यहाँ भनिएको छ, सुनका अथवा चाँदीका अथवा माटाका वा भित्तामा बनाइएका प्रतिमाहरू तयारी गर्नु र तिनीहरूलाई बनाइराखेको या पहिल्यै तयारी भइसकेको छन् भने तिनलाई सजाएर सफा गरेर राख्नु र परमात्मालाई विशेष गरेर जस्तो उदाहरणका लागि पलङमा सुतिरहेका देवकीको स्तन चुसिरहेको श्रीकृष्णको प्रतिमा बनाएर राख्ने, जयन्ती पनि परेको भए देवकीको अर्को मूर्तिका काखमा अर्को श्रीकृष्णको मूर्ति बनाएर राख्ने, पलङमा रहेकी देवकीका पाउ दबाइरहेकी लक्ष्मीजीको मूर्ति समेत बनाई राखिदिने, भित्तातिर पृष्ठभूमिमा खड्ग लिएका वसुदेव, नन्द, गोपीहरू र गोपीहरूको चित्र बनाएर राख्ने, अलिक परितर सानो मञ्चमा भर्खर जन्मेको कन्यासहितको यशोदाको प्रतिमा अनि अर्को बस्ने आसन जस्तोमा वासुदेव, देवकी, नन्द, यशोदा, श्रीकृष्ण, बलराम र चण्डिकाको समेत सातवटा प्रतिमा बनाएर राख्ने व्यवस्था मिलाउनुपर्छ। यदि धेरै प्रतिमा बनाएर राख्न नसक्ने भए वासुदेवदेखि चण्डिकासम्मका सात प्रतिमा अथवा आफ्नो कुल अनुसार अथवा यथाशक्ति अनुसार भगवानको फोटाहरू किनेर अथवा मूर्तिहरू किनेर राख्दा पनि भइहाल्छ। मध्यरात हुनुभन्दा अगाडि नुहाएर भगवान श्रीकृष्ण प्रसन्नताका लागि परिवारका साथमा श्रीकृष्णको पूजा गर्नेछु भन्ने वचन मिलाएर सङ्कल्प गरी अरू बेला झैँ न्यासहरू शङ्ख आदिको पूजा गरी ध्यान गर्नुपर्दछ। यसरी ध्यान गरिसकेपछि परमात्मालाई आवाहन गर्नु र परमात्माको दीक्षा मन्त्रहरू जप गर्नु, पुरुषोक्तद्वारा अथवा गुरुजीहरूद्वारा अथवा विभिन्न किसिमका मन्त्रहरूद्वारा परमात्माको आवाहन गर्नु अनि लक्ष्मी, वसुदेव, देवकी, यशोदा, नन्द, श्रीकृष्ण, बलराम, चण्डिका यी सबैको आवाहन, पूजन, ध्यान, मनन, चिन्तन यहाँनिर गर्नुपर्छ, यसरी बताइएको छ। त्यही तरिकाले सबैलाई पूजन गरिसकेपछि साक्षात परब्रह्म परमात्मामा अहिलेका लागि पञ्चामृत स्नानद्वारा स्नान गराउनु, पछि चन्दन लगाइदिनु, शुद्ध जलले अभिषेक गर्नु, कपडा, जनेऊ, चन्दन, धूप, बत्ती परमात्मालाई समर्पण गर्नुपर्छ। यसरी पूजा गरेर उक्त वस्तुहरू चढाउँदा मूल मन्त्रसहित परमात्मालाई स्तुति गर्नु र भन्नु, विश्वेश्वराय विश्वाय तथा विश्वदभवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। जगन्नाथ नमस्तुभ्यं संसार भयनाशन जगदीश्वराय देवाय भूतानां पतये नमः। यस्तो प्रकारले मन्त्र पढ्नु अनि नैवेद्यहरू, ताम्बुलहरू, प्राणायाम आदि प्रदक्षिणा गर्नु र रातभर अनि पुष्पाञ्जली सहित जागराम बस्नु। यसरी बसिसकेपछि परमात्माका लागि धूप दीप नैवेद्य सहित आरती निराजन गरेर क्षमा प्रार्थना माग्नु र विशेष गरेर भगवानको स्तुति गरिसकेपछि पूजा आरती भइसकेपछि बाजा गाजाका आवाजहरू, गीतहरू, मङ्गल धुनहरू, राम्रा विचित्र खालका रोचक लाग्दा कथाहरू, झाँकीहरू, पुराणमा वर्णित पुराना इतिहासका कुराहरू समेतको माध्यमबाट त्यो रात बिताउनु पर्छ बताइएको छ। भगवान श्री कृष्णको गोकुलमा जन्म, बाललीला आदि विषयका कथा सुनिसकेपछि भगवान विष्णुका भक्तहरूले अथवा कृष्णका भक्तहरूले आपसमा दही माखनहरू छ्यापाछ्याप गर्नु, श्रीमद् भागवतमा दही र दुध घिउ मिसाइएको पानीद्वारा परस्परमा छ्यापाछ्याप गरिरहेका, दही दुध आदि घसिरहेका कुराहरू वर्णन गरिएको छ। त्यसकारणले त्यस्तै किसिमका लीलाहरू हामीले मिलेसम्म गर्नुपर्छ भनेर यहाँ बताइएको छ। र विशेष गरेर कथा सहितको रात्रि जागरण आदिहरूमा उत्सव गर्ने भनेर बताइएको छ र त्यो उत्सवहरू गर्नु र गराउनु र परमात्मालाई खुसी बनाउनका लागि यी सम्पूर्ण नियमहरू गर्नु गराउनु बताइएको छ। त समादरणीय श्रद्धालु भक्तजन, यसरी परमात्माको खुसीका लागि रातभर जागरण बसेर भोलिपल्ट ब्राह्मणहरूलाई यथाशक्य दक्षिणा, भोजन आदि कर्म गरेर टीका दक्षिणा सहितको यज्ञ सम्पन्न गर्ने विधान छ। त समादरणीय श्रद्धालु भक्तजन, यो सम्पूर्ण कुराहरू मैले धर्मसिन्धु ग्रन्थका आधारबाट वर्णन गरिरहेको छु। हाम्रो विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट सम्पूर्ण जानकारी सहितका कार्यक्रमहरू निरन्तर रूपमा प्रस्तुत भइरहेका छन्। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ लाइक गर्न, कमेन्ट गर्न, सेयर र सब्सक्राइब अनिवार्य गर्न मेरो निवेदन छ। हजुरहरूका साथमा हामी आउने नै छौँ। ओम।